हेलो, यहाँहरूलाई म हार्दिक स्वागत गर्छु मेरो यो अर्को भिडियोमा। यहाँहरूलाई चाहिँ मैले योभन्दा अगाडि पनि भन्दै गरेको कुरा हो, मैले चाहिँ जहाँ जान्छु नयाँ किसिमको ठाउँको भिडियोहरू चाहिँ त्यो ठाउँमा चाहिँ देखेका कुराहरूलाई चाहिँ भिडियोमा कैद गरेर चाहिँ युट्युब च्यानलको माध्यमबाट तपाईँहरू सामु ल्याउने मैले कोसिस गर्छु। आशा छ आज पनि मैले सोही अनुसार भिडियो चाहिँ तपाईँहरू समक्ष ल्याउने कोसिस गरेको छु। यो भिडियो पनि हेरिदिनुहुन्छ अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब जसले गर्नुभएको छैन, हेर्ने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। अनि फेरि पनि तपाईँ हाम्रो भेट चाहिँ सामाजिक सञ्जालको दुनियाँबाट हुनेछ भन्ने आशाका साथ आज यो भिडियोलाई चाहिँ मैले कैद गरिराखेको छु। आज चाहिँ मैले यो भिडियो चाहिँ सप्तकोशी, सातवटा कोशी मिसिएको ठाउँ भन्दा अलिकति तलबाट चाहिँ म चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउन लागिरहेको छु। आज चाहिँ म चाहिँ ठ्याक्कै यो उदयपुर र सुनसरीको बिच अनि चाहिँ यतापट्टि म चाहिँ अहिले चक्रघटी बराह क्षेत्र नगरपालिका अन्तर्गतको चाहिँ चक्रघटी आसपासबाट चाहिँ यो भिडियो कैद गरिराखेको छु। यहाँ चाहिँ कस्तो खालको चाहिँ दृश्यहरू छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु बिस्तारै। त्यो भिडियो चाहिँ हेर्नु होला है त। ल, मैले चाहिँ अब तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हामी चाहिँ यताबाट आएको थियौँ। अब यो चाहिँ यहाँ चाहिँ सप्तकोशी मिसिएको ठाउँ हो, जहाँ चाहिँ अरुण, तमोर, सुनकोशी, दुधकोशी, भोटेकोशी आदि कोशीहरू मिसिएर चाहिँ सात यस्तै लगायतका आदि कोशीहरू मिसिएर चाहिँ सातवटा कोशीहरूको पानी चाहिँ यस कोशीमा चाहिँ बगेको छ। यो चाहिँ अत्यन्तै ठुलो छ। अहिले चाहिँ बर्खा लागेको छ, लगभग अब चाहिँ बर्खाको समय हो। यो बेला चाहिँ अब पानी चाहिँ निकै बढिसकेको छ। यस क्षेत्रमा चाहिँ अब बाढीको प्रभावको कारणले चाहिँ यहाँ चाहिँ धनजनको क्षति हुन्छ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ उहाँहरू चाहिँ धमाधम चाहिँ उहाँ यहाँ तटबन्धन लाउने कार्य भइराखेको रहेछ। यसरी चाहिँ यहाँ चाहिँ रातिको लागि पनि बत्तीहरू चाहिँ बालिएको छ। यो चाहिँ बोराले कस्तो है, हेर्दा पनि एकदम आकर्षक पाराको भनौँ न। यसरी यो तार जालीमा चाहिँ बोरामा बालुवा भर्ने अनि त्यस पछाडि चाहिँ यो डोरीहरूले बाँध्ने अनि त्यो तार जालीभित्र चाहिँ बोरा हाल्ने अनि त्यस पछाडि राख्ने। यहाँ चाहिँ ढुङ्गो पहिला चाहिँ बेस लेभल चाहिँ ढुङ्गाबाट सुरु रहेछ अनि चाहिँ अलिकति माथिको लेभलतिर चाहिँ यो चाहिँ के भन्छ यो के अरे बालुवाको बोराहरू चाहिँ राखिएको छ। यहाँ चाहिँ त्यहाँ नाउ छ, नाउ पनि तारिन्छ है। यहाँ चाहिँ कस्तो एकदम हेर्दा पनि दृश्य चाहिँ यो चाहिँ जहाँनिर मैले यता पख देखाइराखेको छु यो चाहिँ सुनसरी पर्छ। अनि अब बेलुकाको पक्ष है, घाम एकदम मजाले लागेको छ। उता साइड यो जहाँनिर उता पानी देखिरहेको छ यो साइड चाहिँ उदयपुर पर्छ। यो चाहिँ उदयपुर हो। र कोशी चाहिँ उदयपुर र सुनसरीको बिच भागबाट चाहिँ आफ्नो केन्द्रबिन्दु बनाएर भारततर्फ चाहिँ बगेको छ। यो तर्फ मैले देखाइराखेको छु यता तलतर्फ, जहाँ 2065 सालमा हो के अरे समथिङ, मलाई ठ्याक्कै एकुरेट थाहा भएन, तर पनि 65 सालमा हुनुपर्छ। यो साइडबाट चाहिँ यस्तै तटबन्ध, यस्तै लगाएको तटबन्ध चाहिँ फुटेर कोशीले चाहिँ गाउँमा ठुलो वितण्डा चाहिँ मचाएको थियो। उता जहाँनिर पुल भएको साइडपट्टिको जुन कोशी चाहिँ यता अर्को साइडबाट चाहिँ यहाँ तटबन्ध फुटेर चाहिँ बस्तीमा पसेर चाहिँ ठुलो मानवीय क्षति चाहिँ पुर्याएको थियो। त्यसै गरी चाहिँ यतातिर चाहिँ यस्तो खालको चाहिँ दृश्यहरू छ। ऊ तल चाहिँ दाउराहरू चाहिँ थुपारेको छ। यहाँ चाहिँ हेर्दा पनि कस्तो है, हामी त अब यो नयाँ ठाउँ नै हो, नयाँ भएको कारणले पनि एकदमै रमाइलो देखिँदो रहेछ।
यहाँको दृश्य चाहिँ यस्तो किसिमको देखिँदो रहेछ। आज चाहिँ संयोगले यो ठाउँ पनि घुम्ने मौका पाइयो। अब एकदमै यस्तो समयहरू भनेको चाहिँ कम कमै नै जुर्छ। अब ठ्याक्कै घुम्नकै लागि भनेर पनि अब टाइम हुँदैन। यसरी यसरी चाहिँ हामी घुम्दै आउने क्रममा चाहिँ भयो। अब चाहिँ म चाहिँ टलक्कसँगले उ त्यो नाउ रहेछ, अब नाउ भएको ठाउँमा चाहिँ गएर यसो फोटो खिच्ने काम गर्नु पर्ला। त्यो चाहिँ रमाइलो ठाउँ जे होस् रमाइलो छ। यो चाहिँ हेर्दा पनि अब नेपाल होइन कि भन्ने जस्तो क्या एउटा फिल हुन्छ नि मान्छेको। म चाहिँ झट्ट त्यो नसोचेको कुराहरू देख्दा चाहिँ, अकल्पनीय कुराहरू चाहिँ देख्दा चाहिँ त्यस्तो फिल हुन्छ नि। त्यस्तै चाहिँ यहाँको दृश्यहरूले पनि गरिराखेको छ। मैले चाहिँ त्यस्तो फिल गरेँ। एकदमै रमाइलो छ यहाँको चाहिँ अब भिडियोहरू। डाँडातिरबाट चाहिँ यहाँको दृश्यहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ घुम्ने मान्छेहरू पनि निकै आउँदो रहेछ है, त्यस्तो रहेछ। के छ भाइ, भिडियो भइसक्यो, खिचिसक्यो?
आमामामा, म त सिस्नो सिस्नो जस्तो खुट्टा पोलेर यता लागेको छ।
कहाँ? ए मारी गयो भने यता त रमाइलो रहेछ त। यता ऊ त्यो परसम्म पुग्नु पर्यो
उ त्यो नाउँमा जानु।
नाउमा। उयो होइन, यो त ठिक छैन, ऊ त्यो परको चाहिँ ठिक छ बरु, त्यसमा चाहिँ जाउँ ल। ऊ त्यो
बस्नु मिल्छ नि त त्यहाँ, सानो त्यो बस्नु त मिल्छ नि त। डोरी हालेको छ नि त, डोरी छ नि त।
त्योभन्दा ऊ परकोमा चाहिँ जाउँ न,
मान्छे यहाँ मान्छे
ती झरिहाल्छ नि होइन।
गाडी नि उतै लाउनु।
गाडी गाडी लिएर आऊ नि त ल, म हिँड्दै गर्छु
तपाईँ जानु त नाउँमा पनि बस्नु।
ल। कस्तो राम्रो छ है ठाउँ त, एकदमै राम्रो छ। यस्तै हो, हावा चलेको छ, छिर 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 छिर, साह्रै आनन्दको छ। अहिले चाहिँ अब कोशी चाहिँ त्यत्रो ठुलो चाहिँ अब आएको छैन है, अब नआए पनि जस बाढी आउने क्रम चाहिँ भइराखेको रहेछ। त्यस्तो त्यस्तो रहेछ। एकदम आनन्दको मौसम चाहिँ यहाँको एकदम आनन्दको रहेछ, शीतल। यहाँ चाहिँ नाउ फेरि पुरिएको रहेछ है। यहाँबाट चाहिँ भर्खरै यसरी नाउहरू चाहिँ झिक्नु भएको रहेछ। यस्तो तरिकाले यहाँ फुटेर बिजोग भएछ। अब यहाँको सायद पेसा नै हुन्थ्यो होला है, अब पेसा नै थियो होला उहाँहरूको। यो चाहिँ अब खतम भएछ। यस्तो किसिमको छ है तटबन्ध यहाँ चाहिँ। जे होस् अब यो अलिअलि भए पनि रोकथाम गर्नको लागि चाहिँ बनाइएको बार हो। ल है ल है ल है, भाइ चाहिँ रन नै गइरहेछ। हामी चाहिँ यसो घुम्ने तर्खरमा चाहिँ यतातिर लाग्दैछौँ। ल यहाँ चाहिँ सबै यो चाहिँ कोशीले ल्याएको काठहरू चाहिँ यहाँ चाहिँ अवतरण गर्नु हुँदो रहेछ उहाँहरूले चाहिँ है। अब उहाँहरूले अवतरण गरेर ट्याक्क आफ्नो आफ्नो भाग लाएर राख्नु भयो होला होइन, सायद बेच्ने नै होला। यो चाहिँ अब सट्टसँगले काठ काटेर बेच्नको लागि लगभग यो चाहिँ रेडी अवस्थामा चाहिँ राख्नु भएको होला। के को काठहरू हो है, सायद यो खयरको होला। यो चाहिँ खयरको रहेछ। एकदमै रमाइलो रहेछ। नाउमा ठ्याक्क पस्दै गरेको भिडियोहरू होइन, हल्लिन्छ है।
केही छैन।
पहिला यता माथि हामी चतारा घाटमा तरेको थियो अरे एकचोटि।
हो, योभन्दा पहिला कहिले आउनुभएको थियो?
यहाँ त म पहिल्यै त्यो धेरै पहिला आएको थिएँ,
आजभन्दा
आजभन्दा 8-15 वर्ष जति अगाडि आएको थिएँ होला।
15 वर्ष अगाडि यहाँ आउनुभएको,
यहाँ त 15 वर्षभित्र
के फरक पाउनुभयो त?
के त अब पुरै त्यता त घरै थिएन, त्यतातिर त्यहाँ घरै थिएन। अब अहिले त सबै घरै घर बनाएको छ।
कस्तो लागिरहेछ त अनि तपाईँहरूलाई अहिले?
त एकदम रमाइलो रहेछ, झन् रमाइलो, पहिलाभन्दा धेरै रमाइलो रहेछ।
भनेपछि आज
यो टोटोबन्डहरू यस्तो केही थिएन त्यति बेला। मान्छेहरू घुम्नु आउँदछ त्यो बेला त मान्छेहरू पनि खासै आउँथेन घुम्नु, अब त बेसरी घुम्नु नि आउँदो रहेछ।
थोरै दृश्य लिए।
ल अब भयो होला होइन। अब मेरो एउटा फोटो खिचिदिनु पऱ्यो हौ।
हुन्छ हुन्छ।
यो त के काठको बनाउँछ हौ यो है?
भाइहरू यहाँ हेर्ने हो,
हजुर,
तिमीहरूले हेर्ने हो यहाँ?
यो नाउ त मेरो हो दाइ।
ए यो पसी हो है भाइ,
ओ, तिमीहरूको यो नाउँ हो।
हजुर,
अनि यो काठहरू सबै आफू तिमीहरूकै होला होइन?
अँ
यो सबै यतिखेर यो बाढी आएको बेला यो निकालेको,
बाढी आएको हो।
यो
माछा चाहिँ मार्नुहुन्न?
माछा त हामी मार्दैनौँ, काठ मात्रै हो दाइ।
ए तपाईँको काठ मात्रै हो?
अब ननिकाल्ने, अब चाहिँ
अब दाइ पानी आयो भने
बाढी आएको छैन त अनि है?
छैन दाइ, अहिले बाढी नै आएको छ।
कति यो एउटा नाउ बनाउनु कति लाग्छ हौ भाइ? महँगो होला है, महँगो पर्छ होला नाउ बनाउनु।
1.5 लाख। हजुर, 1.5 लाख जति, 1.5 लाख।
हजुर 1.5 लाख
कसले आफैले बनाउनु पर्छ कि अरू मिस्त्री लगाएर?
त्यति
मिस्त्री लगाएर। यहाँ तिमीहरूको घर चाहिँ कति टाढा?
यी नजिकै छ, 2 मिनट।
त बाहुन टोल
बाहुन टोलदेखि अगाडि विष्णु चोक।
अगाडि विष्णु चोक।
यहाँ त अनि यस्तो यस्तो यो काठ ऊ ठोक्ने पनि अर्कै पाराले हुँदो रहेछ नि त, यस्तो ठोक्ने नि। ऊ त्यहाँ चाहिँ एउटा गएछ होइन भाइ, नाउ गएछ एउटा है त्यहाँ चाहिँ।
हजुर, कहाँ
ऊ त्यहाँ
छैन।
के भएको छ दाइ?
त्यो एउटा पुरानो नाउ।
त्यहाँ ठुलो नाउ, ठुलो नाउ दुईवटा होला त दाइ त्यहाँ।
अँ होइन, उहीँ गाडिएको नाउ रहेछ नि माटोमा।
ए अँ अँ,
कसको भाइहरूकै हो?
त्यो हाम्रो काकाहरू।
ए।